मैले यो सुनिसकेँ। अब सुन्नुहोस्, यो 1780को कुरा के हो भन्नुहुन्छ भने जब श्रावण 8 गते 2023 जुलाईको 24मा मार्केटले 2245को हाई लगाएको थियो, इन्ट्राडे हाई, त्यतिखेरबाट मैले भनेको मार्केट भनेको 1780 जाने चाहिँ मैले देखिसकेको छु सरहरू। तर 1780 चाहिँ किन भन्यो भन्नुहुन्छ भने नि, जुन हाम्रो त्यो पहिलाको 1806, 1811का ती बटमहरू थियो नि, त्योभन्दा थोरै तल जानुपर्ने हुन्छ भन्ने सोच हो मेरो। त्यो थोरै तल जाँदा 1780लाई 1790 किन बनाए?
कसले झार्यो? यसरी नझारौँ है,
प्रफिटलाई फाल्यो यार।
प्रफिट भाइलाई कसले फाल्यो? प्रफिट भाइलाई नफालौँ।
यसरी नगरौँ है, नगरौँ। यो कसले फाल्यो?
टोपी देखेर फालु फालु लाग्छ यार। म पोर्टफोलियो सेयर भएको मान्छेलाई त फालिदिउँ जस्तो लाग्ने मलाई आयो।
साथीहरू त्यसरी अरूलाई फाल्ने काम नगरौँ है, एकदम कुरा एकदम गहिरेर बुझ्नु, फाल्ने काम गऱ्यो भने चाहिँ राम्रो हुँदैन है साथीहरू।
यो फालियो, तल झारियो, बोल्दा बोल्दै यो नराम्रो गरियो, मलाई मेरो बोल्ने
तर प्रफिट भाइ होइन, यो कुरा सुन्दै जाँदा चाहिँ सेयर भएको मान्छेले चाहिँ फाल्छ फाल्छ ल, मैले नि त्यो हरियो भए फाल्थ्यो ल कसम।
साथीहरू मान्छे फाल्ने काम नगर्नुहोस् है, एकदम भन्दैछु है, एकदम सुनेर बस्नुहोस् बरु, त्यो फाल्ने काम नगर्नुहोस् है, त्यो राम्रो हुँदैन क्या। फेरि बोलेर बरु सुन्नुहोस् न बरु राम्ररी।
लजिक दिन सक्नु पर्यो क्या, लजिकलाई विश्वास गर्ने हो क्या।
होइन, अब हाम्रो दाजुले।
कसैले घट्छ कसैले बढ्छ भन्दा पनि त्यसमा विश्वास गर्ने भन्दा पनि लजिक के, लजिक। अब हामीलाई मार्केट घट्दै गर्दाखेरि त्यो एउटा अपर्च्युनिटी पनि हो नि त, अझै सस्तोमा सेयर किन्न पाउने अपर्च्युनिटी पनि हो नि।
पाँचवटा लजिक दिन्न त, भोलि बजार घट्छ, अब बजार घट्ने यस्तो रिजनमा आएको छ भनेर
यसरी
ल हाम्रो नितेशजीले ल बजार बढ्ने केही लजिक दिनुहोस् त, ल के दिनुहुन्छ ल नितेशजी भन्नुहोस् त तपाईँ,
पाँचवटा लजिक भन्नु त। नितेश सरले भन्नु त। लजिक के रहेछ हजुरको लजिक?
ल भोलि तपाईँले के फ्युचर प्रेडिक्ट गर्नु भएको छ ल नितेशजी भन्नुहोस् त, ल सुनाउनुहोस् त तपाईँ कुरो।
होइन, सुन न, भोलि नै पर्सिकै कुरा भन्दा पनि समग्रमा मार्केट चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुराहरू हो क्या। अब एकचोटि मार्केटले चाहिँ लिक्विडिटी लिनलाई चाहिँ अलिकति तल आउँछ कि जस्तो चाहिँ मलाई लाग्छ है, मेरो विचारमा, मेरो ओपिनियनमा है। मैले यो भन्दै गर्दा बजार ध्वस्तै हुन्छ, अब बजार उठ्दै उठ्दैन भने होइन। बजारले लिक्विडिटी लिनलाई, बजारले स्मार्ट मनीलाई चाहिँ, स्मार्ट मनीले चाहिँ त्यो यस्तो ठाउँ खोज्छ क्या, तपाईँको त्यो बढ्नै हो, बढ्नै हो, घट्ने त फेरि चाहिँ बजार बढ्नकै लागि नै घट्ने हो, घट्नकै लागि नै बढ्ने हो क्या, त्यो हिसाबले लिनु पर्यो होइन। अब तपाईँको यो भन्दै गर्दाखेरि मार्केट घटेर 1600 पुग्ने भनेर यसरी तोक्नुभन्दा पनि बजार चाहिँ अझै अलिकति डाउन हुन्छ कि भन्ने एउटा मेरो आफ्नो चाहिँ प्रिडिक्सन हो क्या। अब यो भन्दै गर्दा फेरि मेरो पोर्टफोलियो चाहिँ मैले सबै बेचेर बसेको रहेछ भन्ने सोच्नु होला, होइन, त्यो पनि होइन। मेरो पोर्टफोलियो मेरो 80% चाहिँ इन्भेस्ट भइसकेको छ होइन, तर पनि अझै पनि किन्ने मौका चाहिँ दिन्छ, अझै पनि हतार नगरौँ भन्ने कुरामा चाहिँ उहाँ अजित सरको र प्रफिट भाइको कुरामा चाहिँ सहमति जना मात्रै हो क्या।
जुन नितेशजी तपाईँले जुन अब बजार अझै पनि घट्छ भनिरहँदा बजार घट्ने कारणहरू चाहिँ यो यो हो भन्ने 1 2 3 केही भन्न सक्नुहुन्छ तपाईँले नितेशजी? त्यो पनि यसो स्पष्ट राखिदिनुहोस् न।
कारण तपाईँलाई यो ती भन्छु कि जबसम्म राष्ट्र ब्याङ्कले यो 4-12 यो 15 करोडको क्याप छ नि जुन, त्यो हटाउँदैन तबसम्म बजार बढ्दैन। ल, जब राष्ट्र ब्याङ्कले त्यो 15 करोडको क्याप हटाएर चाहिँ वातावरण एउटा क्रिएट गर्छ त्यसपछि मात्रै चाहिँ बजार बढ्ने हो होइन, नत्र भने चाहिँ अब अलिकति बढ्ला, 2-4 पोइन्ट बढ्ला, फेरि तल जाने नै हो क्या, स्टेबल चाहिँ हुँदैन क्या। यहाँभन्दा अपवर्ड भएन नि त, अब 2260लाई कटेर माथि जाने सम्भावना चाहिँ एकदम न्यून रहन्छ भन्ने कुरा मात्रै हो क्या।
ल सुशील दाई पनि आइसक्नु भएको छ, सुशील दाईको सुनौँ है अब।
हजुर नमस्ते सबैजनालाई।
नमस्ते दाई, happy new year.
यो हाम्रो नमस्ते नमस्ते सबैजनालाई नमस्ते।
Sushil sir नमस्कार। नमस्कार सुशील सर नमस्कार। हजुरको यो 2080 को यो पिरियड कस्तो रह्यो मार्केटको पिरियडमा होइन?
होइन, 2080 पनि राम्रै भयो है।
अब तपाईँले
2080 राम्रो।
80को कस्तो समीक्षा लिनुहुन्छ, कस्तो समस्या भोग्नुभयो, कस्तो चाहिँ मार्केट राम्रो भयो, अब चाहिँ फ्युचरमा 81मा चाहिँ कुन चाहिँ त्यस्तो सेक्टर बढ्न सक्ने त्यस्तो फ्युचर प्रेडिक्ट केही गर्नु भएको छ भने त्यो पनि सेयर गरिदिनु होला होइन। समग्र रूपमा अब 80 चाहिँ तपाईँको कस्तो रह्यो मार्केटको बजारमा तपाईँ कस्तो रह्यो, तपाईँको ओपिनियन सुनौँ न सर।
यसो छ आशिष सर, यो डेफिनेटली सुरुवातमा अलिक यो एटीले अलिकति दुःख दिएकै हो होइन, तर अहिलेको अवस्थामा आएर जुन बेलादेखि यो हाम्रो विष्णु पौडेल आउने कुराको जुन हल्ला चल्यो त्यहाँदेखि लिएर अहिलेसम्मको लागि राम्रो पैसा बनाइयो होइन, नराम्रो छैन, राम्रो पैसा बनाइएको छ। 4-5वटा स्टक पनि चलाइयो होइन, त्यसमा पनि राम्रै भएको छ। र समग्रमा भन्दाखेरि उहाँ हाम्रो अहिले म सुनिरहेको थिएँ, उहाँ प्रफिट भाइको कुरा पनि सुनिरहेको थिएँ होइन। यो मार्केट भनेको अविरल यात्रा हो, चलिरहन्छ होइन, यसमा आउँछ जान्छ, अप एन्ड डाउन भइरहन्छ। अब मैले बेचेँ भन्ने बित्तिकै अब मार्केट नै सखाफै हुन्छ भन्ने कुराको व्याख्या गर्नु यस्तो फ्लोरमा आएर जहाँ अरू मान्छे पनि सुनिरहेछन्, तपाईँको लगानी छैन होला, अरू मान्छेको लगानी त छ नि। यस्तो कुरा बोल्नुभन्दा अगाडि हामीले के होइन, उहाँले ठोकुवा गरेर ग्यारेन्टी लिन सक्नुहुन्छ भने म मेरो पोर्टफोलियो 5 करोडको दिन्छु, उहाँले ग्यारेन्टी गरेर कति पर्सेन्ट एक वर्षमा रिटर्न दिनुहुन्छ त्यसको ठोकुवा गर्नु पर्यो, नत्र यस्तो ठाउँमा आएर अनावश्यक कुरा गर्ने नै होइन है, पहिलो कुरा। र मार्केट बढ्नुको आधार र घट्नुको आधार जुन तपाईँहरू खोजिरहनु भएको छ नि, त्यसमा मैले के भन्न चाहेँ, जबसम्म हाम्रो देशमा यो माओवादी भन्ने शब्द रहन्छ तबसम्म यो मार्केट कुनै हालतमा बढ्नेवाला चाहिँ छैन। हामी हाम्रो दुःख सुखमा हामी कहिले आफैले पुस गरेर माथि लग्यौँ र फेरि उनीहरूको निकम्मापनले मार्केट झर्छ होइन, तर यो लेभललाई मेन्टेन गरेको हामीले नै हो होइन। जबसम्म यो देशमा माओवादी भन्ने शब्द रहन्छ मार्केट बढ्नेवाला चाहिँ म देख्दैन। यति हो मेरो कुरा। यिनीहरू हट्नुपर्छ या यिनीहरू सुध्रेर आउनुपर्छ। र अर्को कुरा, जबसम्म हाम्रो यो नेपालको मार्केट भनेको कस्तो रहेछ भने यहाँ दिपेन्द्र जस्तो अरू दुई चारजना जस्तो मान्छेले पुस गरिदिने मार्केट हो क्या यो चाहिँ होइन। पुस गरेर मार्केट ल दिपेन्द्र र अहिले फाइनेन्स नचलाएको भए हामी के हेर्थ्यौँ, यो मार्केट कति तल आउँथ्यो भन्ने कुरा कसैले एजम्सन गरेको छ छैन नि। अस्ति पनि बिचरा उसले चाहिँ डेभलपमेन्ट ब्याङ्क तानेर फाइनेन्स तानेर माथि तानिदिएको थियो मार्केटलाई। यो कुरा हामी बिर्सिनु त भएन। यो मार्केट अहिले सखाप बनाएकै यो धर्कीहरूले हो क्या। यिनीहरूको दुई पैसाको बुद्धि छैन, यिनीहरूले जे पाए त्यही बोलिरहेछ आफूले किनेपछि। अनि यिनीहरूको प्रफिट रेन्ज पनि धेरै छैन, 20 रुपिस, 10 रुपिस, 30 रुपिस, त्योभन्दा बढी छैन। हामी 150 200 रुपियाँ खान्छौँ, उनीहरू 20 रुपियाँ 10 रुपियाँ खाएर प्रफिट बुक गर्यो, आहा कति राम्रो हामीले प्रफिट बुक गर्यौँ भन्ने भन्न सक्छन् यिनीहरूले। त्योभन्दा राम्रो आफूले पैसा इन्भेस्टमेन्ट गरेको छ भने प्लिज अर्काको कुरा सुन्ने नै होइन। मार्केटमा तपाईँले आफै इन्भेस्ट गर्नुभएको छ भने आफै आफ्नो सम्पत्तिको सुरक्षा पनि आफैले गर्न सक्नुपर्छ। यो धर्कीहरूको कुरा, उनीहरूको कुरा कहाँ हुन्छ भने जहाँ स्टेबिलिटी हुन्छ, पोलिटिकल स्टेबिलिटी हुन्छ। यहाँ आज छ भोलि के हुन्छ थाहा छैन, जस्ट वेट एन्ड वाच। इन्डियाको चुनाव सकिने बित्तिकै यहाँ राजनीतिक के के हुन्छ त्यो त हामीले कल्पना पनि गरेका छैन। एकपल्ट होस् त, इन्डियाको चुनाव त सकियोस्, त्यसपछि हेरौँला के के हुन्छ यहाँनिर। तर हाम्रो नेपाली मार्केटमा धर्केको काम चाहिँ छैन है। बिग्रिनु छ बिगार्नु छ भने धर्केको फलो गर्ने हो, अथवा धर्केको कामै छैन यहाँनिर। तपाईँले ट्रेन्ड फलो गर्नुहोस्, भोल्युम हेर्नुहोस्, जुनमा भोल्युम आइरहेछ त्यो उठाउनुहोस् अलिकति, त्यसले चाहिँ जित्छ। या म एकदम सिम्पल तरिका भनिदिन्छु, डेली फ्लोर सिट एनालाइसिस गर्नुहोस्, टप 5 ब्रोकरले के किनेको छ, कमन स्क्रिप्ट छाट्नुहोस्, त्यही किन्नुहोस्। धेरै पनि लगानी गर्नु पर्दैन। 2000 किता किनेर पनि महिनामा 5 चोटि ट्रेड गर्नुभयो भने पनि लाख रुपियाँ आउँछ यार, त्यति गरे पुग्छ, कुनै धर्के फलो गर्नु पर्दैन। मैले त्यति मात्रै भने। ल 2081 हामी सबैको लागि राम्रो होस् भन्ने शुभकामनाका साथ म बिदा हुन्छु है। अरू साथीहरूको कुरा चाहिँ सुन्छु म अहिले एकछिनमा।
ओके, धन्यवाद दाइ, धन्यवाद।
Thank you.
ल घुमन्तीजी, तपाईँले आधार खोज्नु भएको थियो सुशील सरबाट तपाईँले।
हाम्रो प्रफिट भाइ कता गए? प्रफिट भाइ पनि धर्के हुन्, उनले त फेरि राम्रै घट्छ दाइ भने खान, कता गए? धर्का कोर्नलाई गए कि के गर्नु गए?
दाइ ग्यारेन्टी आओस् न कसैले, म तयार छु, मेरो पोर्टफोलियो दिन्छु, म तयार छु त्यसको लागि। कतिको पोर्टफोलियो चलाउनुहुन्छ उहाँ, म दिउँला, त्यसको लागि टेन्सन नै भएन नि। ग्यारेन्टी लिनु पर्यो नि त, उहाँ त्यति विज्ञ हो भने ग्यारेन्टी लिनु पर्यो, जोसुकै होस् न, किन हामी अरू XYZ प्रफिटको कुरा गर्ने हो, जोसुकै विज्ञ आओस् न यहाँनिर, मेरो पोर्टफोलियो चलाइदियोस् न, म शान्तिले बस्छु, म घुम्न जान्छु, मेरो पोर्टफोलियो चलाइदियोस्, कति पर्सेन्ट रिटर्न दिन्छ वर्षको, 20% 30%। यहाँ हामीलाई दुई पैसाको त्यो धर्को हेर्न आउँदैन, 1:2 गरेर बसिरहेछौँ। दिपेन्द्र कुन चाहिँ धर्केलाई फलो गर्छ ल मलाई भन्नुहोस् त? गर्दैन उसले त, ऊ त आफै धर्को बनाउने हो। हामी उसले बनाएपछि बेलुका उसको अनि धर्कोहरूको बत्ती बल्छ क्या त्यसपछि। अनि जब उनीहरूको बत्ती बल्छ नि त्यतिखेर दिपेन्द्र दिइरहेको हुन्छ क्या मजाले।
धर्केले जतिखेर बाई सिग्नल दिन्छ नि त्यतिखेर आफूले सेल गर्ने हो। र अर्को कुरा, ब्रोकरले जुन बेला तपाईँलाई च्याप्छ नि, दुई चारवटा फन्डामेन्टल त्यहाँबाट सिक्ने हो क्या हामीले। जुन बेला ब्रोकरले भन्छ नि तपाईँलाई अहिले हामी लिमिट दिन सक्दैनौँ, यसको मतलब बुझ्नुहोस् ब्रोकरले आफै किनिरहेछ। जब तपाईँलाई लिमिट दिन्छ नि त्यो ब्रोकरले आफै तपाईँलाई भिडाउनको लागि लिमिट दिइरहेको हुन्छ क्या, दाइ किन भाइ किन, म बेच्छु त किन। यस्ता यस्ता कुरा चाहिँ बुझ्नुपर्छ क्या हामीले। म गल्ती छु भने मलाई भन्नु है, यो मैले भोगेका कुराहरू हुन् यिनीहरू, यो मैले कोही पढेको पनि होइन, कसैले मलाई सिकाएको पनि होइन, आफै भोगेको कुराहरू छन्।
सुशील सरले चाहिँ भन्नुभयो नेपालमा माओवादी छन्जेल सेयर मार्केट बढ्दैन भन्ने कुरा, त्यसमा चाहिँ पार्सली के सहमत गर्छु भने अर्थ मन्त्रालय जसमा माओवादीले अर्थ मन्त्रालय सम्हाल्छ तबसम्म चाहिँ मार्केट बढ्दैन।
निकेत सर, निकेत सर, म एउटा चार्ट पठाइदिन्छु।
हजुर,
विगतमा जुन जुन इयरमा यो आएको छ नि, माओवादी सरकार आएको छ नि, त्यति बेलासम्म कोही पनि बढेको छैन क्या। मसँग त्यसको चार्ट छ, म तपाईँलाई त्यो चार्टै पठाइदिन्छु।
अनि अस्ति त त्यो पुन अर्थमन्त्री हुँदा 298बाट 500 कति 60 कति पुग्यो भन्ने कुरा आएको थियो त फेरि।
अब तपाईँ भन्नुहुन्छ अब 150 अङ्क त तलमाथि बजार भइहाल्छ त, तपाईँले स्टेबल एउटै अङ्कमा बस्ने होइन।
298बाट 560 150 हो त्यत्रो लोवर मार्केटमा, तल्लो मार्केटमा।
घुमेन्ते सर, एकछिन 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 घुमेन्ते सर, एक्चुली के भयो भने नि, एकछिन एकछिन
यो खेलाडीहरूले अहिले के गरिरहेको छ भने तपाईँले लो क्यापलाई मात्रै उडाइरहेछ है, लो क्यापलाई मात्रै उडाउनुको कारण उनीहरूको दुई चारजना चाहिँ
फन्ड छैन।
एकछिन एकछिन, सुशील सर के भन्दै हुनुहुन्छ नितेश सर, एकछिन ल।
समूह फन्डले चाहिँ त्यो म्यानेज।
निकेत सर, एकछिन है, मैले के भन्न खोजेँ भने नि, जुन यो वर्तमान पुन आएपछि जुन दुई यो जुन अलिकति जुन हामीले राइज हेरेका छौँ नि, यो केही पनि होइन। यी माओवादीहरूले हाम्रो सेन्टिमेन्टसँग खेल्या हो क्या। त्यतिखेर हामी चाहिँ के गर्यौँ, उनीहरूमाथि विश्वास गऱ्यौँ क्या, हामी विश्वास गरेर पैसा ल्याइदियौँ। ल एउटा कुरा मलाई भन्नुहोस्, हाम्रो इन्डेक्स छ यहाँ 2000को छेउछाउमा, अनि बाहिरबाट लगानीकर्ता आएर लगानी गरिदिनु पर्ने कसरी गर्छन्? उनीहरूको बुद्धि छैन। यो अहिले भएकाहरूको कस्तो छ, यो अहिले भएका जुन हाम्रो अब यो नाइके भनौँ या टाउके भनौँ या यी दरिद्र मानसिकताका मान्छेहरू जुन माथि आएर बसेका छन्, जुन नीति निर्माता भएका छन्, उनीहरूलाई एउटा कुरा थाहा छैन कि भाइ हाम्रो अहिलेको जुन यो अर्थतन्त्र छ यसलाई चलायमान बनाउनको लागि कम्तीमा पनि एउटा सबैभन्दा इजी के भनेकै सेयर मार्केट हो। यसलाई अलिकति मोबिलाइज गर्ने बित्तिकै यसको चामिङले सबै सेक्टरलाई समेटेर ल्याउँछ, सबै सेक्टरले राम्रो गर्छ। तपाईँहरूलाई थाहा छ अहिले ब्याङ्करले इन्ट्रेस्ट लिएन, यो चैत मसान्तको ब्याङ्करले इन्ट्रेस्ट के भन्छन्, हाम्रो पुरानो ड्यु चाहिँ तिर्दिनुहोस्, इन्ट्रेस्ट नतिर्दा नि हुन्छ। अब अवस्था के छ भन्ने कुरा, ब्याङ्कर परेसान, व्यापारी परेसान, न्यु रोड सुनसान, व्यापारी हक सबै सुनसान, इम्पोर्ट न्यून छ, एक्सपोर्टमा भन्सारमा हाम्रै सामान कुहिएर बसिरहेको अवस्था छ, इभन एक्सपोर्ट पनि भइरहेको छैन। अस्ति मैले सुने अनुसार 7 ट्रक अदुवा कुहिएर गयो। कस्तो नालायकीपन हो, कस्तो बेमानी हो नेपाली नागरिकसँग, यो किन गरे यस्तो? म त भन्छु त्यो यो लिङ्गदेनले गरेको उसको आन्दोलनमा मेरो त पूर्ण समर्थन छ, पूर्ण समर्थन छ। यिनीहरूलाई नफ्यालिकन हाम्रो देश उगो लाग्दै लाग्दैन, हाम्रो देश हामी उगो लागेन देश उगो लाग्ने हो, हामी नै उगो लाग्दैन भने देश कहाँबाट उगो लाग्छ?
सुशीलजी, हाम्रो खोक्रो राष्ट्रवादले विकास भएन देश, खोक्रो कम्युनिस्ट भइन्जेलसम्म यो देश विकास हुँदैन। एकदम सही कुरा हो। खोक्रो राष्ट्र।
एक्ज्याक्टली दाइ, मैले भन्न खोजेको पनि त्यही हो, मैले भन्न खोजेको पनि त्यही हो।
सुशील, म सुशील सरलाई एउटा कुरो भन्न खोजेँ। सुशील सरलाई मैले एउटा कुरो भन्न खोजेँ। हाम्रो सुशीलजीले अहिलेको यो राप्रपाको जुन आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्नुभयो सुशीलजीले, त्यो उहाँको कुरो हो होइन। अब उहाँहरूको के के एजेन्डा छ, के के उनीहरूको चाहिँ अब मागहरू छ, त्यसमा एजेन्डामा चाहिँ उहाँले ऐक्यबद्धता जनाउनु चाहिँ सही कुरा हो होइन। तर म चाहिँ के भन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा राजावादी पार्टीको रूपमा स्थापित भइसकेको र जनताको हक अधिकारलाई चाहिँ हनन हुनु हुँदैन, उनीहरूको हक अधिकारलाई लड्नुपर्छ भनेर लागि राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ त्यही गणतन्त्र ल्याएको, गणतन्त्रलाई तपाईँको त्यत्रो लोकतन्त्र र गणतन्त्र ल्याएको सरकारमा गएर उपप्रधान सहितको तपाईँको ऊर्जा मन्त्री त भएका हुन् नि त, राप्रपाका अध्यक्ष पनि लिङ्गदेन पनि होइन र। अनि यदि गणतन्त्रको विरोध गर्ने, चाहे त्यो राजेन्द्र लिङ्गदेन होस्, चाहे चाहिँ हाम्रो जुम्लाबाट प्रत्यक्ष निर्वाचित मान्य सांसद के अरे सांसदले पनि गणतन्त्रको विरोध गरिरहनु भएको छ होइन। अनि उनै सरकारमा उनैको ज्ञानेन्द्र साई उनैको सरकारमा गएर यो सुरुको यो 2074को चुनावमा जितेपछि यो सायद पुसमा हो क्यारे, एक वर्षको अगाडिको पुसमा चाहिँ उपप्रधान सहितको ऊर्जा मन्त्री त खानु भएको, त्यही सरकारको विरोध गर्ने, त्यही सरकारको गणतन्त्रको विरोध गर्ने, अनि लास्टमा चाहिँ हामीलाई चाहिँ राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर आवाज उठाउने, त्यही सरकारमा गएर गिरेर उपप्रधानको ऊर्जा मन्त्री पनि खाने, अनि लास्टमा राष्ट्रपतिको चुनाव आउने बेलामा चाहिँ अनि मन्त्री पदबाट राजीनामा दिन मिल्छ?
ज्ञानबहादुर ज्ञानेन्द्र साई।
यदि राप्रपाको यदि एजेन्डा बोकेर एउटा स्वच्छ आत्मासहित स्वच्छ एउटा छवि लिएर गएको नेता हो भने त त्यो गर्थे कसैले? सुरुमै उसको चाहिँ क्याबिनेटको बैठकमा जान्थेन नि, सुरुमै उसले मन्त्री लिन्थेन नि। त्यो त एकचोटि गिरिसकेको अवस्था चाहिँ हो सुशीलजी, होइन? एकचोटि चाहिँ उहाँहरू हावा खाइसकेको मान्छे हो। यदि उनीहरूकै विरोधको, उनीहरूकै राजतन्त्र विरोधको रूपमा चाहिँ रहिरहेको बेलामा, उनीहरूकै गणतन्त्रको विरोध गरिरहेको बेलामा चाहिँ गणतन्त्रको सरकारमा गएर उपप्रधान सहितको ऊर्जा मन्त्री खाने, अनि लास्टमा राष्ट्रपतिको चुनावमा आउने बेलामा चाहिँ राष्ट्रपति चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर उहाँले चाहिँ नि के अरे यो मन्त्रीबाट राजीनामा दिन मिल्थ्यो। त्यो पहिले विचार पुऱ्याउनु पर्थेन हो। त्यही भएर अब चाहिँ नेताको कुरो चाहिँ पत्याउन लायक नहुने भयो भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै मान्छेले चाहिँ एकचोटि हेरेको थियो। अब चाहिँ यिनीहरू पनि त्यही सरकारमा जानको लागि र सरकारलाई खुट्टा उचाल्नको लागि र यो सत्ता लुच्नकै लागि यो आन्दोलन गरेका हुन्। यो आन्दोलनबाट केही हुँदैन भन्ने चाहिँ मान्छेको जनतामा चाहिँ एउटा आश पलाइसकेको छ क्या सुशील सर। यति हो मैले भन्ने।
होइन, तपाईँको कुराबाट म सहमत गर्छु। यहाँ हेर्नुहोस्, रवि पनि फर्स्टचोटि चुनाव जितेर आएर सत्ताको मोहमा पर्नुपर्ने जरुरी त थिएन, होइन? त्यससँग पनि विकल्प विपक्षमा बस्न सक्थ्यो। तर यहाँ के छन् भने सबै एउटै ड्याङका मुला छन् यहाँनिर, होइन? कोही पनि तपाईँलाई नेता भन्ने बित्तिकै एउटा अभद्र, सबैभन्दा निच गाली जे हुन्छ नि त्यसको संज्ञा दिँदा चाहिँ हुन्छ। नेता भनेकै त्यही हो नेपालको लागि, होइन? अब हामी चाहिँ के गर्छौँ भने हामी त नागरिक हौ नि यहाँका। अब हामी पनि नेतै बन्न कुद्न त अब हामी पनि सक्दैनौँ होला, होइन? र हामी त्यसको लागि आएका पनि होइन। हामी एउटा सानोतिनो हामी यो नेप्सेको हामी लगानीकर्ता हो, होइन? हामीलाई के चाहिएछ भने तिमीहरू मर, बाँच, भ्रष्टाचार गर, जेसुकै गर, हाम्रो बजारलाई चाहिँ नचलाइदेऊ न हो, नचलाइदेऊ भन्न त खोज्या हो नि। र हामीले नै कमाएनौँ भने उनीहरूको त अब त न व्यापारीले चन्दा दिन्छ न केही हुनेवाला छ। अब यिनीहरूले अब हेर्नुहोस्, क्यापिटलाइजेसन खोइ, त्यो क्यापिटल एक्सपेन्डिचर खोइ त, त्यो नभइकन देश कसरी चल्छ? सर्टेन अमाउन्ट जुन गभर्मेन्टको एकाउन्टमा छ त्यो त बाहिर आउनु पर्यो नि त, त्यो पनि आइरहेको छैन। मलाई यिनीहरूलाई आफैलाई थाहा छैन कि के। ल मलाई एउटा भन्नुहोस्, यो विगत 5 वर्षमा जनतालाई हित हुने गरी एउटा काम कसैले पनि गर्यो? एउटा सिङ्गल, जसले कि जनतालाई फाइदा होस्, जनतालाई सहुलियत होस्, जनतालाई राहत मिलोस् भनेर कुनै एउटा काम गरेको छ? के बच्चाको फिस कम गरिदिनको लागि केही गर्यो? के हाम्रो स्वास्थ्यलाई यसलाई हाम्रो 60 वर्षभन्दा माथि नागरिकलाई हामी यो गर्छौँ भन्ने भनेको छ? छैन नि, केही पनि गरेको छैन। यो नेताकोसँग आशै नगरौँ, सब हामीले हेरिसकेछौँ। तर के गर्ने, उनीहरू मध्येको एउटा विकल्प हेर्ने हो। अब यिनीहरूको त्यो आन्दोलनले हुनसक्छ माओवादी कोही तर्सेर अलिकति आफ्नो रवैया चेन्ज गर्थ्यो कि, लगानीकर्ताप्रति अलिकति केही सफ्ट हुन्थ्यो कि, तर देखिएन, केही पनि देखिएन। यत्रो दिनसँग अब हाम्रो स्वदेशी लगानीकर्तालाई लुट्ने चुस्ने व्यापारीहरूलाई, लगानीकर्ता भन्नाले व्यापारी पनि बुझ्यौँ हामी होइन, उनीहरूलाई चुस्ने काम गर्यो। अब यिनीहरू खोक्रा भइसके, अब विदेशी ल्याउने, विदेशी लगानीकर्ता ल्याउने, उनीहरूलाई चुस्ने, त्यही त काम बाँकी रह्यो नि। अब अहिले हेर्दाखेरि प्रधानमन्त्री, अर्थमन्त्री सब त्यही काममा लागेका छन्। अब स्वदेशीसँग केही छैन, अब विदेशी ल्याऊँ, उनीहरूलाई चुस्ने, उनीहरूलाई लुट्ने, त्यही त हो नि। भएको एनसेल रोक्न सकेन, भएको एउटा मिलियनरलाई इज्जत दिन सकेन, यहाँ अर्को लगानी कसरी भित्र्याउने? Same on them.
शेयर मार्केट मात्रै होइन, यो रियल सेक्टरहरूमा पनि त्यही अवस्था छ दाइ। अहिले रियल सेक्टरहरूमा पनि कुनै पनि केही पनि चल्न सकेको अवस्था चाहिँ छैन अहिले। नेपालीहरू तपाईँ यो सुशील दाईको त आफ्नो पनि कम्पनीहरू छ है, तपाईँहरूले चाहिँ रियल सेक्टरहरूको बारेमा पनि एकचोटि बोलिदिनु न दाइ।
एउटा पान पसलेदेखि लिएर एउटा बिग हाउससम्मको एउटै कथा व्यथा एउटै छ दाइ। पान पसलको सानो होला, व्यापारीको ठुलो होला, त्यति हो, व्यथा सबैलाई एउटै छ।
सुशील सर।
हजुर राजकुमार दाई।
अहिलेको डाटा हेऱ्यो भने त नेपाली त सबैभन्दा डिप्रेसन र यो 2 वर्षमा सुसाइड केस सबैभन्दा बढी भएको छ होला है, जहाँसम्म लाग्छ है मलाई।
होइन, सुसाइड चाहिँ होइन।
ए राजु बाबा, एउटा सुन्नु सुन्नु, एउटा कुरा म भन्छु। अब हामी त सङ्गठनमा छौँ होइन, हामी त सङ्गठनमा छौँ।
डाटा त छैन मसँग।
सङ्गठनमा के हुन्छ, जसरी हाम्रो अब म त नेटिभ विराटनगरको मान्छे होइन, अब हाम्रो पुर्ख्यौली नै विराटनगर। अब उतातिरका खबर त हामी त ल काठमाडौँमा कुनै ठाउँमा भइहाल्यो भने तर दाइ यस्ता केसहरू थुप्रै छन् जुन अहिलेसम्म मिडियामै आएनन् के। अस्ति भर्खर मेरै आँखा अगाडि न्यु रोडमा एउटा छतबाट हाम फालेको व्यापारीको मैले मेरो आँखाले हेरेको छु। 3 दिन सुत्न सकिनँ दाइ, कतै मेरो पनि यो अवस्था आउँछ कि भनेर म चिन्तित भएँ क्या। एकछिन त आउन सक्छ, भन्न सकिन्न। यो माओवादीको छाया हुन्जेलसम्म देश कहिले उन्नति गर्न चाहिँ सक्दैन।
यो डिप्रेसन सुसाइडको भन्दा पनि डिभोर्सको रेट चाहिँ एकदम बेसी भएको रहेछ है। 75,000 जनाको चाहिँ डिभोर्स भएको रहेछ यो 2080मा।
बढ्यो होला, डाटा त ठ्याक्कै छैन प्रो सर। मलाई त जहाँसम्म लाग्छ डिप्रेसन र तपाईँको चाहिँ सुसाइड केस त पहिलाको त ब्याक हेर्ने हो भने त बढेछ होला है। ठ्याक्कै डाटा त छैन मसँग। यो आर्थिक अवस्थाको कारणले गर्दा बढ्यो जस्तो लाग्छ है मलाई।
बधाई हो, बधाई हो नेप्से एक्सपर्ट, बधाई हो नए साल की।
ठोक।
ये लाल टोपी गैंग है क्या? ये लाल टोपी गैंग, लाल टोपी गैंग आ गया तो हरी टोपी गैंग किधर गया?
लाल टोपी ग्याङ भन्दा पनि डाक्टरजी कस्तो हो भने चाहिँ अब हामी चाहिँ नयाँ वर्षबाट चाहिँ हामीमा एउटा नयाँ ऊर्जा, नयाँ भाव, नयाँ सोच, नयाँ जाँगर र नयाँ एउटा विचारबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ। यो रातोमा चाहिँ कस्तो हुन्छ नि, रातोमा चाहिँ गुलियोमा पनि बाउन घुलिन्छ भन्ने कुरो चाहिँ तपाईँहरूले विचार गर्नुभएको होला। रातो चाहिँ एउटा मायाको प्रतीक पनि हो होइन। अब कसैलाई माया गर्न, मायाको एकदम भाव अगाडि बढाउनलाई चाहिँ रातो एकदमै राम्रो हुन्छ भन्ने चाहिँ छ। रातोमा चाहिँ एउटा रातो चाहिँ एउटा मायाको प्रतीक हो भनी पनि भनिन्छ होइन। अब त्यस्तै गरी हामीले चाहिँ सेयर मार्केटलाई चाहिँ माया गर्नुपर्छ। सेयर मार्केटलाई चाहिँ हामीले कसरी अगाडि बढाउन सकिन्छ भनेर एउटा आत्मीयता, एउटा भावना होइन, एउटा साँच्चै भन्यो भने एउटा मायाको भावना चाहिँ जगाउनु पर्छ भनेर हामीले चाहिँ यो 2081बाट चाहिँ हामीले लाल टोपी हामी लगाएका छौँ। पक्कै पनि मार्केटमा चाहिँ एउटा मायाको भावना चाहिँ जाग्नुपर्छ भनेर हामीले रातो टोपी लगाएको हो के डाक्टरजी। यो रातो टोपीमा चाहिँ त्यही हो, मायाको प्रतीक हुन्छ। रातो टोपीको अर्थ चाहिँ, रातोको अर्थ चाहिँ मायाको प्रतीक हो के। सो त्यही भएर।
ल म भनिदिन्छु है।
नो नो नो, लाल टोपी मतलब रेड कैंडल, मतलब फियर।
नै नै नै, यहाँ सुन, म भन्छु है, म भन्छु ल।
हरी टोपी।
यो रेड कलरको चाहिँ मैले चाहिँ सिग्निफिकेन्सहरू के के हो मैले चाहिँ भनिदिन्छु। यसको चाहिँ एकदम पोजिटिभ कुरा हो। यो रेड भनेको चाहिँ लभ एन्ड प्यासनको लागि पनि यो रेडलाई सिम्बोलाइज गर्छ, इनर्जी एन्ड स्ट्रेन्थलाई पनि सिम्बोलाइज गर्छ, करेज एन्ड कन्फिडेन्सलाई सिग्निफाई गर्छ, लिडरसिप एन्ड पावरलाई सिग्निफाई गर्छ, सेलिब्रेसन एन्ड ह्याप्पिनेसलाई सिग्निफाई गर्छ र एक्साइटमेन्ट एन्ड एक्सनलाई सिग्निफाई गर्छ। यो रेड भन्ने बित्तिकै
माओवादीलाई पनि सिग्निफाई गर्छ है, सरी टु इन्टरप्ट,
हजुर हो।
माओवादीलाई पनि गर्छ है यसले।
ओ देखो घुमानदे जी हरी टोपी लगा के आ गए।
अरे डॉक्टर साहब, ये लाल और हरा वाला बात नहीं है, अब बात कुछ और अब बढ़ाना पड़ा।
ओ अच्छा अच्छा अच्छा। क्या लगता है अभी नेप्से बूम बूम करने वाले जो थे, अभी पूरी दुनिया में एक बेरिश सेंटिमेंट चल रहा है, क्योंकि कह रहे हैं कि शायद अगर ईरान और इसराइल का वॉर हो गया और रशिया यूक्रेन का ऑलरेडी चल रहा है, तो इसका प्रभाव पूरी दुनिया के अर्थव्यवस्था पे पड़ सकता है।
आज
क्या लगता है आपको, क्या होगा?
ऐसा है डॉक्टर साहब, उसका प्रभाव जो है ना वो एक्चुअली दिखने को तो आ ही गया ना, मार्केट में तो दिख ही रहा है। कल इंडिया ने एडवाइजरी जारी कर दिया है, है ना, उसमें क्या बोल दिया है कि be aware of travelling these both country, बोल के कल एडवाइजरी जारी कर दिया है, ठीक है। और दूसरा बात क्या है, ये जो गोल्ड का जो प्राइस जो हाइक हो रहा है ना, इतना ज्यादा, इतना हाइक होने का कारण भी ऐसा ही सही है। आपको क्या लगता है, देखिए अब ये चाइना की आंखें कहां कहां लगी हुई है, उससे भी है, वो भी कुछ ना कुछ संकेत कर ही रहा है। अब इंडिया अपने अपनी बॉर्डर को संभाल रहा है, इधर इन दोनों देश जो अभी बता रहे हैं, रसिया यूक्रेन चल ही रहा है, इसराइल का उसके साथ चल ही रहा है, अपना पैलेस्टीन के साथ चल ही रहा है, और भी अभी बहुत सारे जगह चलना बाकी है जो अंतर्गृह युद्ध में तो फंसे हुए हैं। बस वो आर्थिक मंदी की वजह से ये लोग कुछ नहीं कर पा रहा अभी। सिचुएसन वो जो आप बोल रहे हैं एकदम सही है, ठीक नहीं है, आने वाला समय उतना आसान नहीं है।
बिल्कुल बिल्कुल। मुझे लगता है कि अभी फिलहाल के लिए कैश is king, लेकिन वॉरेन बफेट ने कहा था, when others are fearful be greedy and when others are greedy be fearful। मतलब जब लोगों को डर लगे मार्केट नीचे जाए तो थोड़ा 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 करके एवरेज आउट करके एसआईपी मोड में जब मार्केट में कॉन्फिडेंस वापस आएगा तो बूम बूम हो सकता है। तो इसका सोच समझ के इस चीज का फायदा उठा के जरूर पैसा लगाना या निकालना है, जो भी करना, do your own research।
Doctor साहब बात ऐसा है ना, आप जो ये बात बोल रहे हैं ना, ये इंटरनेशनली ठीक है, है ना। इंटरनेशनल में क्या होता है, जैसे कि उन लोग की एक जो ये जो पॉलिसीज होती है ना, ये डेफिनेटली क्या होती है, एकदम वेल डिफाइंड होती है। ये नेपाल में क्या होता है कि जैसा जिसका मन किया ना, वो लोग पॉलिसी को उस तरह से प्ले कर लेता है। नेपाल में पॉलिसी करप्सन बहुत ज्यादा है। यहाँ पर क्या होता है कि आप एक पॉलिसी करप्सन करने के लिए आदमी यहाँ पर करोड़ों रुपए दे देता है। तो ये जो पॉलिसी करप्सन जो है ना, ये नेपाल के इन्वेस्टरों को शांति से जीने नहीं दे रहा है। और क्या नहीं इसमें ये जो पॉलिसी करप्सन के कारण क्या है, कॉन्फिडेंस लूज हो रहा है क्या यार लोगों का। अब आप जो बोल रहे हो एकदम सही है, फेयर है, ले लो, है ना, लेकिन क्या करे, कैसे ले, फिर कोई उसके ऊपर फिर एक नया कोई करप्सन आ जाएगा। अब मुझे तो लगता है ना कि जैसे कि नेपाल के जो इन्वेस्टर है उतने मैच्योर्ड अभी हुए भी नहीं है कि कितने फंड से ब्रोकर का फंड यूज करना है, कितना अपना फंड डालना है, ये इसका कैलकुलेसन ही नहीं है जैसा लगता है मुझे तो। और अगर अपना फंड है फिर भी देख रहे हैं कि बिक रहा है तो पैनिक होकर सेल कर देंगे, और जब अपना ही बेचा हुआ सामान वो लोग फिर 50 रुपया महंगा के ऊपर जाकर के खरीद लेंगे वापिस, तो how can they make money. ये लोग भी इसी तरह से है, इधर का मार्केट भी ऐसा ही है, जब होल्ड करना चाहिए तब बेच देंगे, जब बेचना होगा तो खरीदने निकल लेंगे।
मस्त।
हो कि होइन गोमा दिदी, भन्नु त?
हजुर हजुर, सुशील भाइ नमस्कार, ह्याप्पी न्यु इयर। यहाँ सम्पूर्णलाई नयाँ वर्षको शुभकामना। के छ भाइ?
एकदम ठिक छ गोमा दिदी। अनि यो तपाईँ उता इजरायलमा के चलिरहेछ? युद्ध गराइदिनु भयो होइन?
भन्न चाहिँ अब लडाइँ चल्ने हान्ने बेसरी हामीलाई खत्तम पार्ने भनिरहेछन्, तर सक्दैनन् सबैले। त्यसो गऱ्यो भने हामी पनि छोड्दैनौँ भनिरहेछ।
मुझे याद है, आज भी मैं उस दिन को नहीं भूल सकता जब इन नेप्से एक्सपर्ट्स ने छल दरबार में
हाँ।
लोगों को टोपी बनाया था ये बोलकर कि दुनिया की मार्केट से नेपाल की मार्केट को फर्क नहीं पड़ता। और मैंने उस वक्त, मुझे याद है, ये प्रकाश पंत जी बैठे थे, मैंने कहा प्रकाश पंत जी ये क्या हो रहा है? उन्होंने कहा Harry I don't know। तो मैंने उन्हें बोला था प्रकाश पंत जी ऐसा कुछ नहीं है, रेमिटेंस बाहर से आता है, इंपोर्ट नेपाल का बाहर से आता है जो 90% है। तो जब इतने बड़े मेजर कंपोनेंट्स नेपाल की इकोनॉमी के बाहर से आ रहे हैं तो आप कैसे कह सकते हो कि नेप्से में असर नहीं पड़ता दुनिया के इकोनॉमी का? उन्होंने उस वक्त मेरी बात नहीं सुनी, बूम बूम करके सारे नेप्से एक्सपर्ट्स ने उल्टे सीधे टारगेट दे दिए। किसी ने 6000 बोला, किसी ने 3000 बोला, किसी ने 2700 बोला। अभी तो जब ये सरकार चेंज हुई थी तो उन्होंने 2500 का भी टारगेट दे दिया था, ये सोच के कि चलो 2500 तो आ ही जाएगा, वो भी नहीं आया। दीपेंद्र अग्रवाल, अर्थशास्त्र का कोई ज्ञान नहीं जिस आदमी को, यहाँ पर आके टोपी बनाता है, टिकटॉक बनाता है उल्टे सीधे लड़कियों के गानों पर। उसने आके बोला कि मार्केट 2300 जाएगी, राम्रो छ। मैंने उसको बोला दीपेंद्र अग्रवाल नहीं जाएगी, तुम भी यही हो मैं भी यही हूँ। वो गलत साबित हो गया।
डाक्टरजी, मैले हिन्दी जान्दैन, नेपालीमा बोल्नुहुन्छ भने बोल्नुहोस्।
हाँ बोलो बोलो। No no problem, no problem.
होइन, यहाँ भाषालाई इस्यु किन बनाउने? बुझ्न सके त भइहाल्यो नि। म पनि यहाँ जो नेपाली छ त्योभन्दा कम्ती नेपाली म पनि होइन, तर भाषालाई इस्यु किन बनाउने? भाषालाई इस्यु बनाउनु छ भने उहाँलाई नबोलाउँदा हुन्छ नि। डाक्टर साहब, अगर ये लोग आप लैंग्वेज को इस्यु बनाते हैं
यस्तो सुशील सर, भाषालाई इस्यु हामीले उहाँले बनाएको होइन।
ए मैले बोलाएको र हजुर
होइन, यहाँ कतिजनाले नआउला, डेफिनेटली नआउला, तर उहाँले त सुनिरहनु भएको छ नि। र यस्तो पनि छैन कि हिन्दी मुभी हेर्न चाहिँ मिल्ने होइन, पाइन्छ, किन नपाइनु?
नजाने कुरो जान्दिनँ भन्न पाइन्छ पाइन्न र?
म पनि त त्यही भन्दैछु, पाइन्छ। त हिन्दी मुभी हेर्न चाहिँ 3 घन्टा चाहिँ मजाले हा हा ही गरेर हेर्ने, त्यो चाहिँ भ्याउने, त्यो चाहिँ बुझ्ने, अनि यहाँ बोलेको चाहिँ नबुझ्ने, यहाँ चाहिँ कमेन्ट गर्नुपर्ने।
होइन, नेपाली उहाँले बुझ्नुहुन्न नि डाक्टर साहबले।
जान्दैन हो, मैले जान्दैन।
अनि डाक्टर साहबलाई चाहिँ बुझाउनुलाई चाहिँ मैले नेपालीमा भन्नुपर्छ, के अरे हिन्दी म जान्दिनँ, कन्भर्सेसन ल्याङ्ग्वेज हुँदैन भन्न पाउने कि नपाउने सुशील सर?
होइन होइन, यो उहाँले नेपाली बुझ्नुहुन्छ है, डाक्टर साहबले चाहिँ नेपाली बुझ्नुहुन्छ।
होइन, डाक्टर साहबलाई भने हो नि त त्यो के हो, भाषाको ल्याङ्ग्वेजको कुरा गरेकै छैन नि उसले।
तपाईँले
तपाईँहरूले त्यो विवादित नबनाउनु न।
होइन होइन, मैले हो भनेको भाषा कुरो मैले भनेको नजान्ने मान्छेले बोल्न पाइन्छ पाइन्न र?
ऊ राम्रै मान्छेले कुरा राय रेज गरिरहेछ भने राम्रै तरिकाले पोजिटिभली लिनु न। होइन, भाषाको कुरै छैन के, डाक्टर साहबले बुझ्दैन अरे उसले। जहाँ जुनसुकै फोरममा पनि म के अरे नेपाली नै बुझ्दिनँ, इङ्ग्लिसमा भन् कि हिन्दीमा भन् भनेर भन्छ त। अनि उसलाई त्यही अनुसारले भने हो, म जान्दिनँ यो बुझ्छौ कि बुझ्दिनौ भनेर उसले भन्न त पायो नि त।
हेलो हेलो हेलो, भाषाको विषयमा डिस्कस नगरिकन एउटा त्यो कन्क्लुजिभ विषयको कुरा गरौँ न मित्र। के हो यो पारा? बुद्धि छ कि विद्या छ देखाउनु पर्यो नि।
मैले हिन्दी जान्दिनँ, त्यही भएर सोधे नि।
होइन, हिन्दी लाद्ने कुरा चाहिँ नगर्नु के, लाद्ने कुरा
छु र मैले जान्दिनँ नि, मैले जान्दिनँ, नजान्ने कुरो त भन्न पाइएको रे।
जान्दिनँ म नेपालीमा बोल्छु, बुझ्नुहुन्छ कि बुझ्न भन्नु। यहाँ देशको कुरा कसरी आयो, भाषाको कुरा कसरी आयो, ठुलो कुरा कसरी आयो, फाल्नेको कुरा कसरी आयो?
ए नजाने कुरो मैले जान्दिनँ भन्न पाउँछु पाउन्न र? मैले जान्दिनँ भन्न पाउँछु पाउन्न र? नजाने कुरो जान्दिनँ भन्न पाइन्छ पाइन्न?
पाइन्छ सर, पाइन्छ। ल आफ्नो कुरा
होइन, डाक्टर बन्टुले म चाहिँ नेपाली समझ्दिनँ, म हिन्दी या इङ्ग्लिस मात्रै समझ्छु, त्योमा मात्रै क्वेसन are raise गर भनेर भनेपछि अनि रेज गर्न सक्दिनँ, म नेपालीमा मात्रै रेज गर्छु भन्न पाउने कि नपाउने?
होइन होइन, यस्तो उहाँ नेपालमा हुनुहुन्छ कि इन्डियामा हुनुहुन्छ र? नेपालमा मार्केटमा काम गर्नुहुन्छ कि इन्डियामा मार्केटमा काम गर्नुहुन्छ र? मलाई त थाहा छैन नि त।
नेपाली मार्केटमा गर्नुहुन्न उहाँले, इन्डियन मार्केटमै गर्ने हो।
हजुर।
उहाँले इन्डियन मार्केटमै गर्ने हो कि बन्टुजीले।
ए बन्टुजीले इन्डियामा मार्केटमा गर्ने नेपालको के थाहा हुन्छ त नि?
पनि थाहा हुन्छ,
अनि थाहा हुन्न त अनि किन बोलिरहने?
थाहा हुन्छ फन्डामेन्टल।
नेपालीहरूलाई किन लिएर आएर चाहिँ जे पाए त्यही भनिरहने? एन्सर त क्वेसन रेज गर, म एन्सर दिन्छु भनेर भनिरहनुहुन्छ त।
मैले
भनिरहन्छ भने नेपालीमा सोधेको क्वेसनको एन्सर पनि दिनु पर्यो नि त।
होइन, मैले त भने हो,
होइन, नेपाली भाषीलाई चाहिँ गाली गर्ने, जे पनि गर्न पाइन्छ र यार। उहाँले भनेकै कुरा मान्नुपर्छ भन्ने छ, उहाँले लादेकै कुरा मान्नुपर्छ, इङ्ग्लिसै जान्नुपर्छ भन्ने छ र हामी नेपालीमा जान्नु।
त्यही त भनेको नि मैले यत्रो बेर त्यही त भनिरहेको छु नि।
होइन, सम्मान उहाँको ल्याङ्ग्वेजलाई पनि छ, हाम्रो ल्याङ्ग्वेजलाई पनि छ। उहाँले हाम्रो ल्याङ्ग्वेजलाई पनि सम्मान गर्न सक्नु पर्यो नि त।
होइन नि यस्तो, होइन नि यस्तो,
ल ठिक छ, बुझ्नुहुन्न, ट्रान्सलेटर राखौँला, केही गरौँला, अर्को ठाउँमा होला, होइन अर्को कसैले बुझ्ला, त्यो ट्रान्सलेट गर्ला, त्यो आफ्नो ठाउँमा छ।
होइन होइन, उहाँले बुझ्नुहुन्न भने यस्तो अर्कोले बुझ्ने हुन्छ। यस्ता यस्तो भनेर भन्दै गर्दाखेरि होइन होइन, उहाँ डाक्टर हुनुहुन्छ, अब फिजिसियन हुनुहुन्छ कि अब अर्को कुन डाक्टर हुनुहुन्छ मलाई थाहा छैन।
त्यो कुरा गर्नु हुँदैन कि त्यो ह्यारास गरे जसरी बोल्नु हुँदैन।
होइन, मलाई कुन डाक्टर हुनुहुन्छ मलाई थाहा छैन। अब उहाँको डाक्टरको कुरा अलग कुरा होला। मैले डाक्टर लेखेको इङ्ग्लिस पनि जान्दैन, नेपाली पनि जान्दैन। मैले नेपाली बोल्न जानेछु, त्यति हो। उहाँले नेपाली बुझ्नुहुन्छ भने मैले बुझ्छु, हिन्दी बोलेर मैले बुझ्दैन, नबुझ्न त मैले पाएँ नि त। र डाक्टरजी भन्नुहोस्, सन्चै हुनुहुन्छ?
अंग्रेजी में एक
होइन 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 होइन, सन्चै हुनुहुन्छ?
अंग्रेजी में एक कहावत,
सन्चै छु भन्नुहोस्।
दाइ बोल्न दिनु न, बन्टुलाई बोल्न दिनु, बोल्न दिनु न।
अंग्रेजी, अरे सुनो सुनो, अंग्रेजी में एक कहावत है, patriotism is the last refuge of a scoundrel. अर्थात नेपाली में इसको बोलेंगे कि देशभक्ति बदमाश को अंतिम शरण स्थान हो।
त्यो होइन, त्यो होइन बन्टु, देशभक्ति सबैको देशभक्ति हुन्छ।
तुम
मोदीले पनि देशभक्तिको कुरा नारा लाउँछ, सबैले नारा लाउँछ।
नहीं, ना ना ना, सुनो,
यहाँ भाषाको कुरा हो कि जान्ने र बुझ्ने कुरा हो, सम्झने कुरा हो कि।
जहां
बन्टुलाई मैले यो ए बन्टु यो है यार ब्रदर भनेर मैले भन्यो भने बन्टुले बुझ्यो भने
पर अगर मैं बोल, ना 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 ना
ल
सकियो कि।
ना,
हजुरले भन्नु है म।
ल्याङ्ग्वेजको कुरामा किन यहाँ फासला ल्याएको?
अभी मैं बोल दूं, अभी मैं बोल दूं अगर, अभी मैं बोल दूं
ठुलो फासला ल्याउने हो र?
खा यो पाइन दुई झगडा किन गरेको?
अगर कि ओ तुम राम्रो छो, गुफल गुफल बुम बुम, नेप्से बुम बुम, तो सबको हिंदी समझ में आ जाएगी, सब नेपाली भूल जाएंगे।
त्यो त दिपेन्द्र अग्रवाललाई गएर भन्नु कि गोफल बुमबुम भन्ने कुरा हामीलाई भन्ने होइन।
लेकिन जब मैं सच बोलूंगा तब तुमको नेपाली याद आ जाती है।
होइन,
अरे रहने दो गुंडो।
यो तरिका सलिड भएन डाक्टर बन्टु। किन भन्दाखेरि तपाईँ नेपाली बुझ्नुहुन्छ, हेर्नुहोस् भाषाको कुरा ठुलो कुरा होइन। म पनि मधेसमा बसेर मधेसमा मजाले काम गरेर आएको छोरो हो, मधेसीको छोरा हो कि म पनि। हिमाल पहाड तराई केही पनि छैन कि हामी यो ग्लोबल भिलेज हो कि, जुनसुकै यो बाउन्ड्री नै छैन कि। यो बाउन्ड्री त त्यो राज्य सत्ता सञ्चालन गर्नलाई मात्रै गरे हो, ठुलो कुरै छैन। यहाँ राष्ट्रभक्तिको कुरा पनि छैन, केही पनि छैन। अनि यहाँनिर आएर चाहिँ भन्दाखेरि तैँले यो नै गर्नुपर्छ, त्यो भाषा बुझिँदैन, यो गर्नै पर्छ, नेपालीले चाहिँ त्यो डोमिनेट गर्यो, देशभक्तिको नारा लायो भन्ने होइन कि। हाम्रो भाषा पनि बुझ्न सक्नु पर्यो नि त। हिन्दी नै हामीले बुझ्नुपर्छ भन्ने छैन नि त, इङ्ग्लिसै हामीले बुझ्नुपर्छ भन्ने छैन नि त, होइन? इङ्ग्लिस हामीले बुझेनौँ ल सकियो, हिन्दी पनि बुझेनौँ ल सकियो। मसँग बोल्नुपर्छ भने नेपालीमा बोल्ने, मसँग सक्नुहुन्न। अब तपाईँसँग बोल्नुपर्छ भने कि त मैले हिन्दी जान्नु पर्यो, होइन? होइन भने तपाईँसँग बोल्न छाड्नु पर्यो मैले, कि त इङ्ग्लिस जान्नु पर्यो तपाईँसँग। ल्याङ्ग्वेजको कुरामा यस्तो कुरा गर्ने होइन, डिस्क्रिमिनेसन चाहिँ क्रिएट गर्नु हुँदैन, होइन? अनि यहाँ के अरे राष्ट्रवाद, ए खराब राष्ट्रियताको कुरा नारा लाउने होइन। नेपाली भने नेपाली र इन्डियन भनेर त किताकात गर्नु जरुरी नै छैन। म इन्डियामा जन्मिया मान्छे हो, शिलङमा जन्मिया मान्छे हो, बुझ्नुभयो नि? मेरो बाले चाहिँ इन्डियामा चाहिँ सेवा गरेर आएको मान्छे हो, इन्डियन गभर्मेन्टमा सेवा गरेर आएको मान्छे हो, होइन? यस्ता कुरा गर्ने, यस्ता कुराले चाहिँ चल्दैन। यस्ता त्यो रेखा कोर्ने विषय नै होइन यो, होइन? जसले जे जानेको छ त्यही तरिकाले भन्ने हो, त्यही कुरालाई डेलिभर गर्ने हो। डेलिभर गरेको सम्झिनु भने अर्को राख्ने हो, दोभाषे राख्ने हो, दोभाषे राख्न सकिन्छ नि त, मेडिएटर।
ए मित्रहरू, रातभरि तपाईँ दुईजना झगडा गर्ने कि बोल्न पनि पाइन्छ हामी।
होइन, झगडा गरेकै होइन, यो विषय चाहिँ राष्ट्रियताको विषय नै होइन क्या, ल्याङ्ग्वेज भाषाको विषय हो कि। चाइनिज मैले जानिनँ भने चाइनाले चाहिँ त राष्ट्रियताको मात्रै कुरा गर्छस् भनेर भन्ने, मैले चाइनिज जान्दिनँ ल, अनि चाइनिज नेपाली जान्दैन भने तैँले चाहिँ राष्ट्रियताको कुरा गर्छस् भनेर त्यस्ता कुरा गर्ने। हिन्दी नजान्ने बित्तिकै चाहिँ हामी चाहिँ के अरे राष्ट्रवादी हुने, राष्ट्रियताको के अरे पैगाम लिएर हिँड्ने, सबै गर्ने, अरूलाई चाहिँ अन्डर एस्टिमेट गर्ने मान्छे हुने हो र? हामी हिन्दी जान्दैनौँ ल, म त मजाले जान्छु, बुझ्छु पनि, होइन, बोल्छु पनि।
तर त्यो भन्दैमा चाहिँ जान्नै पर्छ भन्ने छैन क्या, लाद्ने होइन कि, लाद्नुपर्छ र। यहाँ मार्केटको कुरा चाहिँ कहाँ राष्ट्रियतातिर लगेर जोडेर ए फन्डाबाजी गर्ने यार। यहाँ मान्छेको पैसा डुबिरहेछ, सबै कुरा भइरहेछ, के भयो भन्ने कुरा छ। मार्केटको विषयमा कुरा गर्दैछौँ हामी होइन, कसरी उठाउने, कसरी जाँदैछ भन्ने कुरा छ। राष्ट्रका कुरा गर्ने, राष्ट्रवादको कुरा मोदीले ल्याएर केही दिएछ? गोदी मिडिया हो हाम्रो कि हाम्रो चाहिँ प्रचण्ड मिडिया हो? हामी त्यो
अभी एग्जांपल दिया ना प्रकाश की, जब प्रकाश पंत ने बोला था नेप्से को दुनिया की मार्केट से असर नहीं पड़ता, तो ये प्रकाश पंत ने इस सी को भेजा है। ये सी प्रकाश पंत का गुंडा है। ये 6 लोगों को फॉलो करता है, उसमें से प्रकाश पंत ही एक है नेप्से एक्सपर्ट। ये प्रकाश पंत को क्योंकि मैंने धेड़ दिया, यहाँ पर लोगों को दिखा दिया कि देखो प्रकाश पंत ने कहा था कि तुम अच्छा अब तुमको हिंदी आ गई,
देखो भाई, तुम ऐसा दरिंदा है, मैं बोलता हूँ।
अब आ गई हिंदी। अरे प्रकाश पंत के पाले में गुंडो सुन लो, प्रकाश पंत ने बोला था, लोगों को रिटेल इन्वेस्टर को टोपी लगाया था ये बोलकर कि नेप्से को दुनिया की मार्केट से फर्क नहीं पड़ता।
प्रकाश पन्तले, प्रकाश पन्त भन्ने को हो? मैले चिन्दै चिन्दिनँ। उसले मलाई चाहिँ उसको गुन्डा हुनुपर्छ, उसले मलाई भेट्नुपर्छ। मलाई के भन्दाखेरि तपाईँको विषयमा अहिले बोल्दाखेरि एकछिन सुन्नुहोस्।
पड़ता है, पड़ता है, नेप्से को दुनिया की मार्केट से फर्क पड़ता है।
अहिले त्यहाँ लालीगुराँसलाई तपाईँले ठोक्न ठोक्नुभयो क्या, राष्ट्रवादको कुरा गर्नुभयो, राष्ट्रवादको कुरा।
यही रीजन है कि ओ प्रकाश पंत के गुंडे आज 1-2 साल बाद भी डॉक्टर बंटू सही था, सही है और आगे भी सही रहेगा। तुम्हारा प्रकाश पंत तो पिछले हफ्ते सर्वोत्तम में भी गलत साबित हो गया ये बोलकर मैं तो 1500 पे और खरीदूंगा। अपने मालिक को बोलो एक हफ्ते की प्रेडिक्शन तो कर नहीं पाते, सालों की क्या करेंगे।
तोरी तोरी कुरा नगरौँ के, तोरी कुरा गरेर अरूलाई चाहिँ म त्यो पन्त भन्ने मान्छेलाई पनि चिन्दिनँ कि। भर्खरै चाहिँ त्यो एकजना दाइ आएको थियो होइन, त्यसले मैले चाहिँ नेपाली ल्याङ्ग्वेज जान्दिनँ भन्दाखेरि एकजना सर यहाँ माथि हुनुहुन्थ्यो, उहाँले चाहिँ राष्ट्रियताको कुरा गर्नुभयो, हिन्दी त गाना सुन्छस् हिन्दी बुझ्दैनस् भनेर थर्काउनु भयो। इस्यु त्यहाँबाट आएको, कसै गुन्डाले भेजेको छैन मलाई होइन, कसैको सेयर भिडाउनु परेको छैन, कसैलाई
Bantu, doctor Bantu, doctor Bantu,
भयो
छैन मिलाउनु
doctor Bantu,
भयो भयो, अरू कुरा गरौँ यार, छोड्नु यार, यो लम्बा
पर्यो।
doctor Bantu, doctor Bantu, doctor Bantu, Bantu,
चौडा भयो, एक घन्टा भयो यार यो कुराहरू। एक घन्टा भयो यो कुरा सुन्यो डाक्टर बन्धु। I am listening you from one hour अनि यो C sir, I am listening from
हाँ बोलो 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 चपा गए।
doctor Bantu.
you one hour. कुनै के के म त जान्दिनँ फेरि यो धेरै के अरे जातिपट्टि।
होइन, यस्तो ए डक्टरजी, हातले इसारा गर्नुहोस्, हामी नेपाली जान्छौँ, तपाईँले हिन्दी बोल्नुहोस्। हातले मैले
अरू कुरा गरौँ के
चापागाईजी
हातले इसारा गर्छु।
छोड्नु।
तपाईँ यार के तोरी झोले हो र तपाईँ?
ए होइन चापागाईजी, हुन्न हुन्न, हुन्न, त्यो हुँदै
निहाओ निहाओ निहाओ
होइन,
हुन्न, त्यो
निहाओ निहाओ everybody.
हामी नेपाली जानेका छौँ, नेपालीमा क्वेसन रेज गर्न नपाउने भन्ने
हातले इसारा गर्नुपर्छ,
अब चाइनिज
कुरा हुन्छ?
हातले इसारा गर्नु।
बोल्छु म निहाओ।
अनि त्यो भन्ने प्रकाश पन्तको गुन्डा हुन्छ हामी,
चाइनिज बोल्छ।
भयो के छोड्नु त्यो कुरा
अर्कोको गुन्डा हुन्छ, अर्कोको गुन्डा हुन्छ,
हामीलाई पाउँदैन।
नआउनु त्यो पार्टी।
हामी भिजिलान्ते हो र?
हामीले नेपाली जाने खाम, तपाईँ नेपाली होइन?
अब हो न।
यस्ता कुरा गर्ने यार, यो भनेको फोहोरी कुरा हो।
होइन कि यो विषयमा कुरै नगरौँ के, छोड्नु, यो रातभरि यो विषय झगडाएर बस्ने हो र? न्यु इयरको दिन यस्ता कुरा गर्ने होइन कि कसरी कमाउने, कसरी देश विकास।
होइन, तपाईँले मलाई जुन ट्याग लाउनु भयो नि त्यो राम्रो ट्याग होइन। किन भन्दाखेरि
होइन, उहाँले
अनि मित्र
म ऊ
बोलेको हिन्दी
तपाईँले आफूले चाहिँ
मान्छेलाई चिन्दै चिन्दिनँ,
हामीले बुझ्न पर्ने, होइन?
डोमिनेट किन सोच्नु भयो त?
उसको गुन्डा पनि
अनि
हामी बोलेको नेपाली उहाँले नबुझ्न पर्ने चापागाईजी।
होइन। यहाँ बोलेको विषयमा मात्र भने ऊ अहिले जो दाई बोलिरहनु भएको छ बागलुङ दाई, उहाँले चाहिँ कन्भर्ट गर्न सक्दिनँ भन्दाखेरि उहाँलाई गाली गर्नुभयो कि त्यो नगर्नु भन्न खोजेको।
छोड्नु न यार, भइहाल्यो नि त भन्न सिक्नु न, भइहाल्यो नि त भन्न सिक्नुपर्छ के, नेपाली हो नि त हामी, भइहाल्यो नि त।
होइन होइन, उहाँले बोलेको मैले हिन्दी जान्दैन, उहाँले बोलेको हिन्दी मैले जान्दैन, मैले बोलेको नेपाली उहाँले जान्नुहुन्न भने उहाँले पनि हातले इसारा गर्नु पर्यो, मैले पनि हिन्दी जान्दैन, उहाँले नि हातले मैले हातले इसारा गर्छु।
अरे एक मिनट एक मिनट एक मिनट एक मिनट, अरे एक मिनट एक मिनट, अरे रोहन रोहन प्रो वो, अरे एक मिनट रुको रोहन प्रो,
नेपाली बोल्नुहोस्, नेपाली, नेपाली बोल्नुहोस्, नेपाली बोल्नुहोस्, नेपाली, नो चान्स।
यतै बोल्न दिन्न।
अरे वो नीचे टकलू आया, टकलू को ऊपर बुलाओ, टकलू को ऊपर बुलाओ।
को हो त्यो टक्लु भन्ने फेरि?
अरे टकलू को ऊपर बुलाओ, मेरे को वेव मत करो, टकलू को ऊपर बुलाओ।
अनि त्यस्तो
नवराज, नवराजको नवराज।
हाँ नवराज नीचे बैठा है वो।
अनि त्यस्तो राम्रो मान्छेलाई टक्लु भन्न पाइन्छ यार?
तो तुम काटो न, तुम मोडरेटर हो।
व्यक्तिगत विषयमा जाने यार, त्यस्तो कुरा गर्न पाइन्छ?
उहाँले त्यही स्ट्याटस राख्नु भएको थियो।
होइन, हामी नेपाली हो, जस्तो हुन्छ नेपाली बोल्नुहोस्। यहाँ भोलि आएर चाहिँ हिन्दी नबोल्नुहोस् है।
ए दाइ छोड्नु के, भाषाको कुरा छोड्नु के, हामीले सबै सिक्नुपर्छ। मेरो देशको मान्छेले उहाँ गएर भाँडा मुछेन, हामी यहाँ ठुलो कुरा गरेर हुन्छ।
यहाँ आएर उनीहरूको देशको मान्छेले नि भाँडा माझ।